काम गर्ने मान्छेहरूको संगठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु पर्छ। जय माटो है। पहिलोचोटि जन्मियो काम गर्ने मान्छेहरूको पार्टी, पहिलोचोटि। सिम सिम पानी नै जिउ बुढो भयो है मन त नानी नै भन्दै पार्टी पहिलोचोटि जन्मियो, देशलाई माया गर्ने मान्छेहरूको पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई हुँदैन भएको छ यो देशमा? सोध्छु म, भएको छ छैन है?
भएको छ। मलाई थाहा छ, आज त्यस्तो व्यक्तिलाई तपाईँ हेर्नको निम्ति आज कैयौँ कामहरू थाती राखेर।
धन्यवाद घोषकज्यूलाई। सन्चै हुनुहुन्छ सबैजना? ठिकै छ, ठिकै छ, भयो भयो। सन्चै हुनुहुन्छ नि? एक दुईवटा कुरा राख्छु। साह्रै धेरै हाम्रो उद्घोषकज्यूले मेरो बारेमा प्रशंसा गर्नुभयो। मलाई चाहिँ लाज लाग्छ, त्यस्तो प्रशंसा सुन्ने बानी छैन। यहाँहरूले मलाई धेरै सम्मान पनि गर्नुभएको जस्तो लाग्छ। मलाई त्यस्तो सम्मान थाप्ने बानी पनि छैन, त्यो पनि लाज लाग्छ मलाई। हाम्रो आज यो पाँच थरको रवि बजारमा पाँच थरको रवि बजार मिक्लाजुङ गाउँपालिकामा भइराखेको यो श्रमदाता खोज्ने, यहाँ तल नारा होला देखिनँ मैले, केही छैन। श्रमदाता खोज्ने कार्यक्रमका अध्यक्षज्यू मञ्च यसो गरौँ त एकचोटि। हो है, काम गरिराख्ने मान्छे, त्यसले गर्दा धेरै हात चलाउनु लाउँछु म है। मुख चलाएकोले देश धेरै बिग्रियो, त्यसो भएको कारणले मेरो कुरा सुनिराख्दा पनि हात चलाइराख्नुपर्छ, नाच्नु पनि पर्छ, के के खालको हुन्छ हुन्छ हाम्रो त। केही छैन, हामी खुसी छौँ, हामी हाँसिरहेका छौँ। मनभरि अनेक परीको व्यथा होला, पिरहरू होला, तथापि केही समय यहाँनिर छैन हामी भेट्दाखेरि हाँस्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूको हँसिलो अनुहार हेर्दाखेरि भित्रैबाट गदगद गद भएर आउँछु म। तपाईँहरूलाई खुसी लागेको छ मलाई देख्दा? हो है, अल्छी त लागेको छैन नि मलाई देख्दा? हो, अल्छी लाग्नु पनि हुँदैन। नेपालीहरू पौरखी, हामी अत्यन्तै पौरखी, त्यसो भएको कारणले हामीलाई अल्छी लाग्दैन। एकचोटि दुईटा हात हेरौँ त, यस्तो गरेर हेर्नु त। हो, यो दुईटा हात चाहिँ हेर्नु साह्रै मनपर्छ क्या मलाई। फेरि एकचोटि देखाइदिनु न है। देश बनाउने, देश उचाल्ने, देश होइन तपाईँको चाहिँ को भारी बोक्ने, देशको लागि दुःख गर्ने हातहरू देख्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। यहाँहरूले मलाई सम्मान गर्नुभयो। मलाई खासमा सम्मान होइन, श्रमदान चाहिन्छ। मैले एउटा गीत पनि बनाएको छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने मेरो एउटा सानो गीतको याद आउँछ तपाईँहरूले मलाई गरेको यो सम्मानहरू देख्दा। एउटा फेटा लगाइराखेको छु, अर्को फेटा पनि लिएर आउनुभएको थियो, त्यसलाई चाहिँ मैले उता राखेको छु है। यति धेरै सम्मान गर्नुहुन्छ तपाईँहरू, कति राम्रो संस्कार हाम्रो, कति राम्रो संस्कृति होइन, पाहुनालाई सम्मान गर्ने कति राम्रो संस्कृति। यस्तो राम्रो संस्कृतिले भरिएको पाँच थरको रविमा हामी भेटेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ मेरो तर्फबाट पनि। मैले फुलको माला लिएर आइनँ, फुलको गुच्छा लिएर आइनँ, खदा लिएर आइनँ, तर हँसिलो मुहारले टाढैबाट होइन, अनुहार त राम्रो छैन मेरो, तैपनि मुसुक्क हाँसेर तपाईँहरूलाई मैले सम्मान गर्छु, हुन्छ? हो, यहाँहरू सबैजनालाई पनि तपाईँहरूले गर्नुभएकै सम्मान जति नै अथवा त्योभन्दा अझै दुई गुणा बढी मेरो तर्फबाट हार्दिक सम्मान छ। खोटाङमा जन्मे हुर्केको मान्छे, पहिला एउटा स्कुलको याद आउँछ मलाई, होइन? सानो स्कुलमा, त्यही गाउँकै स्कुलमा पढ्दाखेरि रानी चाँपको माला लिएर आउँथे लेकतिर बस्ने। हामी अलिक बेसीमा, मेरो गाउँ चाहिँ छ, बेसीमा बस्ने मान्छेलाई साह्रै चिज लाग्थ्यो। आज एकजना सरले पनि चाँपको फुलसहितको गुच्छा मलाई दिनुभएको छ। त्यो सर कहाँ हुनुहुन्छ? हात उठाइदिनु त। यहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त्यो सर? कतै गइसक्नुभयो कि कतै हुनुहुन्छ होला यता कता? मेरो घुरेनमै छ चाँप भनेर भन्नुभयो। त्यो चाँप देख्दाखेरि बाल्यकालको याद पनि आयो। उमेरले बुढो भइसकियो, होइन, तर रहरहरू है, त्यस्ता ती सम्झनाहरू, त्यसले चाहिँ तपाईँको छ नि हामी बाल्यकालमै छौँ जस्तो मलाई लाग्दो रहेछ। मलाई लाग्छ, हामी सबैलाई त्यस्तो लाग्दो रहेछ। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ? ज्येष्ठ नागरिकहरूको लागि सिमसिम पानी नै जिउ बुढो भयो है मन त नानी नै भन्दै गीत गाउनुहुन्थ्यो। मभन्दा मासतिरको उमेरका मान्छेहरूले हात उठाउनु त धेरै हुनुहुन्न कि क्या हो है? मनले त हामी नानी नै छौँ, छैनौँ? छ कि छैन भन्नु त ज्येष्ठ नागरिकहरूले, आमा बाबाहरूले? हो, त्यो याद दिलाइदिनु भयो, धन्यवाद दिन चाहन्छु उहाँलाई। चाँपको फुलले स्वागत गर्नुभएको छ। कुनै ठाउँमा जाँदाखेरि त्यहाँनिर मैले आफ्नो विचार राख्नुभन्दा पहिला म एउटा गीत गाउन लगाउँछु। तपाईँहरूलाई म एउटा गीत गाउन लगाउँछु ल, हुन्छ? हो, म त्यस्तो धुरन्धर तपाईँको गीतकार गायक केही होइन, तर गीत सङ्गीत मन पराउने मान्छे हुँ। त्यसै गर्दाखेरि मैले गीतहरू बनाइराख्छु। जति पनि गीतहरू गाउँछु त्यो मेरै रचनाहरू हुन्छन्। सो भएको कारणले एउटा गीतबाट सुरु गरौँला आजको गफ। हो, म आज मेरो आफ्नो मोनोलग, मेरो आफ्नो वक्तव्य तपाईँहरूलाई सुनाउनुभन्दा पनि तपाईँहरूलाई मैले केही कुरा सोध्छु। तपाईँहरूसँग म बात मार्न आएको हुँ, तपाईँहरूसँग गीत गाउन, नाच्न, रमाइलो गर्न पनि आएको हुँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि गीत गाउनुपर्छ। हुन्छ? यता भन्नुहोस् त, हुन्छ? यताकोले भन्नुहोस्, हुन्छ? पछाडिकोले भन्नुहोस्, हुन्छ कि हुँदैन? हो, ल, तयार हो? ल, पाँच थरको चिसो पानी खाएको मान्छेहरूको सुरिलो स्वरमा, होइन, एउटा गीत है त। म जे भन्छु त्यही भन्नुहोस्, जस्तो भन्छु त्यस्तै भन्नुहोला, हुन्छ? हो, मलाई सुनेर गाउनु होला, नत्र फेरि के गाउने गाउने थाहा हुँदैन र। साह्रो गाउनु है, नलजाइकन। मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै। सबैले गाउनु होला। धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। सबैले है, सबैले, विशेष गरी जेनजीहरूले। सुनिनँ मैले, अझै साह्रो गाउनुपर्छ ल। फेरि मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी। यताकोले गाएको छैन, गाएकै छैन यताकोले। आश्वासनको पुल बाँधी देशै बिर्सी गए, गफले होइन देश बन्ने, पाखुराको दमले हो। गफले होइन देश बन्ने, पाखुराको दमले हो। यताकोले गाएको छैन, बिग्रेको त यहाँ हजुर, इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधे देशै बिर्सी गए। यो गीतले भन्दै थियो, मै बनाउँछु देश भन्दै धेरै आए गए, भोलि पनि आउनेछन्, हिजो पनि आएकै हो। अचम्म लाग्छ, सबैले म यो देश बनाउँछु मात्रै भन्छ, बनाउँछु मात्रै भन्छ, कसैले बिगार्छु भनेर आयो त आजसम्म? आयो है? एउटा हेऱ्यो मै बनाउँछु देश भन्छ, अर्को हेऱ्यो फेरि मै बनाउँछु है भन्छ, त्योभन्दा त म जान्ने भन्छ, त्योभन्दा त म ठुलो भन्छ, त्योभन्दा त म बलियो तागतिलो शक्तिशाली भन्छ। सबै मान्छे तपाईँको देश बनाउनका लागि भाषण गर्दै आउँछ, आउँछ कि आउँदैन? अब तपाईँहरूलाई सोध्नु मन लागेको होला, तिमी पनि त आयौ नि त भाइ, भाषण गर्दै आयौ नि त भन्नुभएको होला। होइन, म भाषण गर्न होइन, म तपाईँसँग गफ गर्न आएको छु। तपाईँलाई दुई चारवटा प्रश्न सोधेर जान्छु, तपाईँहरूलाई दुई चारवटा प्रश्न सोध्छु र त्यो प्रश्नको उत्तर तपाईँ खोज्दै बस्नु है। हामीले दर्ता गरेको पार्टी सधैँ स्वतन्त्र भएर हिँड्यो, बेसरी हेपाई पनि भोग्नु पर्यो होइन, अनेक परीको दुःख भोग्नु पर्यो, एक्लै चुनावमा यत्तिकै कुद्नु पर्ने, पर्चा बाँड्नेदेखि लिएर अब चाहिँ सङ्गठन बनाएर अगाडि बढ्नु पर्यो भन्ने विचार गरेर पार्टी दर्ता गर्नुभएको त गएको त रोल नम्बर त कति आयो भन्दा 204 पर्यो। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ जोडाले होइन, हाँस्नु मन नलागे पनि हाँस्नु, त्यसरी हाँस्नुपर्छ कि नचाहिने नचाहिने रहेछ नि त यो देशमा। उद्योग चाहिँ एउटा पनि खोलेको छैन, एउटा उद्योग खोलेको है मुद्दा लगाइदियो मलाई, अलि हाँसौँ। एउटा पनि सरकारको उद्योग नभएको देशमा राजनीतिक दलको रोल नम्बर त हाम्रो त 204 पर्यो। 203वटा पार्टी त हामीभन्दा पहिल्यै जन्मिसकेको रहेछ, छक्क परेँ म। त्यो 203वटा पार्टीमा कति त बन्द भइसक्यो, अझै पनि 100 खोइ कतिवटा त चलिराखेको छ। अनि त्यो 100 कतिवटा पार्टीको मान्छेले आएर के भन्छ, म बनाउँछु देश, म जान्ने, म म म है म म भन्छ। तपाईँहरूलाई पनि छक्कै पार्छ, अब कसको कुरा सुन्ने कसको नसुन्ने होइन। अर्को साम्पाङ आउँछ मै बनाउँछु भन्छ, अर्को आउँछ मै बनाउँछु भन्छ, छक्क परियो। त्यसले गर्दा मैले यो गीत लेखेको, मै बनाउँछु देश भन्दै धेरै आए गए, भाषणको पुल बाँधी, आश्वासनको पुल बाँधी, होइन प्रलोभनको पुल बाँधी, देशै तरी गए, देशै छोरी गए, देशै बिर्सी गए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले मान्छेलाई चिन्नुपर्छ, मान्छेलाई चिन्नुपर्छ। मलाई लाग्छ आज यो रवि भन्ने बजारमा हटिया लागिरहेको छ। त्यहाँ तपाईँले कागती देख्दै, मैले त्यहाँ देख्दै थिएँ, कागती किन्नुभयो भने पनि यत्रो कागतीको भाग किन्नुभयो भने पनि त्यहाँ मजाले हेर्नुहुन्छ कि हेर्नुहुन्न? छान्नुहुन्छ कि छान्नुहुन्न कागती? हो है। म त्यहाँ सागहरू देख्दै थिएँ, एक मुठा साग किन्नु के अरे खोज्दा पनि साग पनि छान्नुहुन्छ नि त, भने छान्नुहुन्छ कि हुन्न? किन भन्दा किन त्यो कागती छानेको त, त्यो पाँचदाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किनौँ है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो तपाईँको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन?
यिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ, त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु म भन्छ है। अब तपाईहरुले राम्रो चिन्नुपर्छ, श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईहरुको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेलाई नेता चाहिँदैन। नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त, मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है। रहेछ रहेछ, ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु। हो कि होइन? हो। त्यो टी सर्ट भनेको फ्यासन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस र फुस रै असिन र पसिन। फेरि भन्नु त, तपाईँहरूले भन्नु त एकचोटि, धुस र फुस रै असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू, श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? राम्रो बुझ्नुभयो है, राम्रो बुझौँ। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ। चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ, फट्याङ्ग्राले पनि आफ्नो पेटको लागि काम गर्छ, कमिलाले पनि पेटको लागि काम गर्छ। हामीले पालिराखेको गाईबस्तु छोडिदिउँ त भोकले मर्दैन, ऊ चरेर खान्छ, अझै चिल्लो अझै मोटो घाटो भएर भेट्न आउँछ तपाईँलाई। भेट्न त के आउँथ्यो, उतै उतै जान्छ होला है। पेट पाल्न त चरा मुसा गाई बस्तु सबैले जान्दछ, सबैलाई आउँछ, तर मान्छेले चाहिँ देश पनि पाल्नुपर्छ। त्यो देश पाल्ने, त्यो भत्केको देश बनाउने मान्छेलाई श्रमदाता भन्छ। त्यो श्रमदाताहरूको सङ्गठन हो श्रम संस्कृति। बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि होइन, पुरानो एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाइयो है, सानो बिरुवामै हुने बिरुवाको चिल्लो पात भन्ने छ कि छैन? त्यसरी तपाईँहरूले चिन्नुपर्छ श्रम संस्कृतिलाई। नत्र भने आजको इतिहासमा, आजसम्मको इतिहासमा हाम्रो पार्टी दर्ता भएर सर्टिफिकेट पाएको एक डेढ महिना मात्रै भइराखेको छ, तर यो देशका ठुल्ठुला 70-80 वर्षदेखि यो देशमा थलीमली गरेर शासन सत्तामा तपाईँको चाहिँ जमेर बसेका पार्टीहरू यतिको हल्लियो, हल्लिएको छ कि छैन? काम गर्ने मान्छेहरूको सङ्गठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु पर्छ। जय माटो है। पहिलोचोटि जन्मियो काम गर्ने मान्छेहरूको पार्टी, पहिलोचोटि पार्टी, पहिलोचोटि जन्मियो देशलाई माया गर्ने मान्छेहरूको पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई दुई हात फैलाएर म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ कि गफ गर्ने पार्टीकै पछाडि लाग्न चाहनुहुन्छ? लाग्नुहुन्छ भने पनि लाग्नुहोस्, मेरो जबरजस्ती छैन। विदेशीको दलाली गरेर हजुर हजुर छिमेकीको कम्फर्टेबल, सात समुद्र पारीको कम्फर्टेबल सरकार बनाइदिनुपर्छ भन्ने विदेशी दलालहरूको पछाडि लाग्ने हो तपाईँहरू है? तपाईँहरू विदेशी दलालको पछाडि लाग्ने कि कुटो कोदालो र झ्याम्पल गैँती लिएर तपाईँको भत्केको बाटो बनाउने मान्छेहरूको पछाडि लाग्ने हो? हाम्रो पछाडि हाम्रो सेवा गर्नलाई लाग्ने होइन, हामीलाई हजुर नेताज्यू भन्नलाई होइन, काम गर्न जानका लागि माले ताँत भएर जानु पर्यो नि, परेन है? हर्क साम्पाङ को हो भन्दाखेरि हर्क साम्पाङ यो देश बनाउन निस्केका श्रमदाताहरूको कमिलाको लस्कर जस्तै, कमिलाको लस्कर जस्तै, त्यो कमिलाको लस्करमा पहिलो स्थानमा हिँड्ने पहिलो कमिला मात्रै हो।
तपाईहरू त्यो लस्करमा जोडिएर आउन चाहनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यो आवाज लिएर म तपाईहरूलाई यो देश बनाउनका लागि बोलाउन चाहिरहेको छु। पुराना दलहरूले भत्काएको देश नयाँ गाँठो बन्धन भएर जलाउन खोजेर खरानीको व्यापार गर्न खोजेको देश, त्यस्तो देशलाई बचाउन र बनाउनका लागि श्रमदाताको लस्कर, श्रमदाता खोज्दै खोज्दै हिँड्दै आएको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रमदाताको लस्करमा तपाईहरूलाई पनि म हेर्न चाहन्छु, तपाईहरूलाई पनि म भेट्न चाहन्छु। यो देश तपाईँको हो कि होइन? पछाडिको दाजुभाइ दिदीबहिनीहरूले भनिदिनुहोस्, यो देश तपाईँको हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा पनि तपाईँको पनि हो, मेरो मात्रै होइन, मेरो मात्रै होइन। श्रम संस्कृतिका दुई चारजना मान्छे, दुई चार सय मान्छे, एक दुई हजार मान्छेको मात्रै होइन। मिडिया मार्फत म भन्न चाहन्छु 3 करोड नेपालीलाई, यही हो समय, the time has come. अब समय आएको छ, अब हामी उठ्नुपर्छ। विश्वले तपाईँको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई त्यो एउटा आवाजले बोलाउनका लागि म आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? श्रमदाता खोज्दै हिँडेको छु। तपाईँहरूलाई भन्नुहोला कार्यकर्ता खोज्दै आयो, मलाई कार्यकर्ता चाहिँदैन। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार, बेथितिको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको छु म आज। खोज्दै खोज्दै त्यो हराएको मेरो देश खोज्दै खोज्दै आज पाँच थरको रवि भन्ने बजारमा आइपुगेको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टी बनाउन होइन, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मलाई पार्टी बनाउनु छैन, पार्टी बनाउन होइन, म भत्किएको यो देश बनाउन खोजिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सच्चा देशभक्त श्रमदाता खोज्दै हिँड्दै आएको छु। पार्टी, यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरू र विभिन्न बहानाले फुटेको नेपाली समाजलाई जोड्न एउटा साझा संस्कृति, श्रम संस्कृति, पसिना बगाउने काम गर्ने संस्कृति, त्यो श्रम संस्कृति लिएर फुटेको समाजलाई जोड्नका लागि निस्केको मान्छे हुँ म। हराएको मेरो देश खोज्दै खोज्दै हिँडिरहेको छु, कराउँदै हिँडेको मान्छे हुँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पाँच थर रविवासी दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज सुनेर नलुक्नु तपाईँ, मेरो आवाज सुनेर नभाग्नु तपाईँ, मलाई देखेर नलुक्नु। म तपाईँलाई बिउझाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई उठाउन आएको छु, म तपाईँलाई बोलाउन आएको छु, म तपाईँलाई पढाउन आएको मान्छे होइन। मैले तपाईँलाई पढाइराख्नु पर्दैन, म तपाईँलाई बोलाउन चाहेको छु। हामी एक ठाउँमा आउने कि नआउने? उत्तरतर्फको छिमेकीलाई हेर्नुहोस्, चीनले हामीलाई थोरैमा पनि 150 वर्ष पछाडि छोड्यो विकासमा, समृद्धिमा। भारतले पनि हामीलाई कमसेकम पनि 50 देखि 80 वर्ष अगाडि निस्केर गइसक्यो, छोडिसक्यो। बीचमा रहेको हामी है, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलाया सम्पूर्ण तपाईँको चाहिँ स्रोत साधन भएर पनि हामी गरिब किन छौँ? गरिब किन छौँ? आज म प्रश्न गर्न चाहन्छु, प्रत्येक नेपालीलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत प्रत्येक 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, किन हामी गरिब भयौँ भन्दा हामीले यो देशमा काम गर्न पाएनौँ। यो देशमा काम गर्दाखेरि अपमानित बन्नुपर्ने भयो। काम गर्ने मान्छेलाई सम्मान कहिले भएन। किसानलाई हेर्ने नजर, मजदुरलाई हेर्ने दृष्टिकोण सबै तपाईँको चाहिँ अपमानजन्य भए। त्यसो भएको कारणले आज डिग्रीको पास तपाईँको सर्टिफिकेट बोकेर बरु साउदीमा गएर चाहिँ बालुवामा बेल्चा हान्न तयार छ आज हाम्रो युवा, तर यो देशमा काम गर्न उसलाई लाज लाग्छ, किनभने काम गर्ने बित्तिकै सानो भन्ने चलन छ। काम गर्दाखेरि सानो भइन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्दा सानो हुने हो र? यदि काम गर्दाखेरि हामी सानो हुँदैनौँ भने अब हामीले काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति लिएर हामी आज अगाडि आएका छौँ। अब तपाईँ हामीले 3 करोड नेपालीले 6 करोड हात चलाउनुपर्छ, पर्छ कि पर्दैन? एकचोटि नारा लगाउँ त।
लगाउँ त नारा, 3 करोड नेपालीको 6 करोड हात भनिदिनु त। हात देखाएर भनिदिनुहोस्, मजा आउँछ, अल्छी लाग्दैन के है। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, यस्तो दिन आयो हाम्रो छोरा नातिले छोरी नातिनीले हामीलाई सिकाउनु पर्ने दिन आयो। जेनजी भनेको को हो भन्नु त? को हो जेनजी भनेको? पाकिस्तानबाट आएको मान्छेको हुल हो जेनजी? होइन, तपाईँ हाम्रै घरको छोरा नाति, छोरी नत्र के अरे नातिनी, कतै कतै पनाति पनि होला पनातिनी पनि होला। अब हाम्रो केटाकेटीले हामीलाई राजनीति सिकाउने दिन आयो कि आएन? कसले गर्दा आयो, कसको गल्तीले गर्दा आयो भन्दा जो मान्छेले 70 वर्षदेखि भाषण मात्रै गर्यो नि यस्तो क्या है, यस्तो दिएको छ, यस्तो दिएको छ, यस्तो दिएको छ होइन, रविमा एउटा कुरा गरेर ढाँटेको छ, त्यहाँ तल तपाईँको चाहिँ लारुम्बामा गएर अर्को कुरा गरेर ढाँटेको छ, दमकमा अर्को कुरा गरेर ढाँटेको छ। यसो मात्रै गर्ने, मुख मात्रै चलाउने, त्यसो भएको कारणले गर्दाखेरि काम चाहिँ नगर्ने, काम नगर्ने, मुख मात्रै चलाउने होइन। पेट भन्दा फेरि पेट ठुलो कतिको होला है, मलाई नरिसाउनु है, पेट यत्रो ठुलो बनाउने अनि यस्तो गरेर होइन चुनावको बेला त्यो दिने खालको मान्छेहरू होइन। अनि विकास कसरी गर्छु भन्दाखेरि विदेशी ऋण लिएर 30 खर्ब पुगिसक्यो होइन, खर्ब त यहाँ हामीले लेख्नु पनि आउँदैन होला कतिलाई, त्यत्रो त्यत्रो विदेशी ऋण लिएर तपाईँको चाहिँ नि बाटो बनाउँछु भनेर ऋण ल्याउँछ। बाटो बनाए त ठिकै पनि थियो त होइन, आधी पैसा चाहिँ गोजीमा हाल्छ, घर ठडाउँछ उता कता आफ्नो आफन्तको कता कता तिन पुस्ते कता हाल्छ, अनि आधीकोले यसो झारो टार्छ। त्यो खालको मान्छेहरूले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो स्वास्थ्य शिक्षाको अवस्था, आज हाम्रो रोजगारीको अवस्था, त्यति मात्रै नभएर हामी हिँड्दा हिँड्दै कुनै लुटेराले हामीलाई लुट्छ है, कुनै तपाईँको बदमासले हामीलाई कुट्छ, त्यो कुटाइ खाने र तपाईँको लुटाइको तपाईँको चाहिँ नि होइन अन्यायमा परेर न्याय माग्न जाँदाखेरि न्यायसम्म पनि पो पाइँदैन। पाइन्छ? प्रहरी चौकीमा आफूले कुटाइ खाएर हजुर भनेर मैले त यस्तो यस्तो गरेँ भनेर जीवनदान दियो भने सो उता कुन पार्टीको त होइन, ए हो ल, पार्टी बिनाको मान्छेको तपाईँहरूको उजुरी प्रहरीले बुझ्न मान्छ? भन्नु त बुझ्न मान्छ? त्यस्तो राज्य भइसक्यो होइन। पक्षपात त यति धेरै छ, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले मान्छे मार्दा पनि उसलाई कारवाही हुँदैन, हुन्छ? तर एउटा तपाईँको पार्टी बिनाको एउटा गरिब मान्छे 3 दिनदेखि भोको छ है, अनि उसले आफ्नो ज्यान बचाउनका लागि तपाईँको चिया पसलबाट पाउरोटी चोरेर खायो भने ड्याम कि ड्याम उसले कुटाइ खान्छ, अनि तपाईँको हातकडी लाएर जेल पनि जानुपर्छ। एउटा जाबो पाउरोटी, त्यो पाउरोटी पनि उसले 3 दिनसम्म भोको भएर होइन ज्यान तपाईँको चाहिँ ढल्नु आँटेको कारणले खाएको हो नि त उसले है। त्यो खालको हुँदाखेरि उसलाई कारवाही हुन्छ भने ठुलो पार्टीको ठुलो मान्छेले बलात्कार गर्दाखेरि पनि उसलाई केही हुँदैन। भएको छ यो देशमा? सोध्छु म, भएको छ? छैन है। कसैले न्याय पाएको छ? न्यायसम्म नपाएको यो देश, यस्तो खालको देश बनेको कारणले आज बाजेलाई नातिले पढाउनु पर्ने दिन आयो, बाउलाई छोराले पढाउनु पर्ने दिन आयो। अब यो देशको राजनीति जेनजीले हामीलाई सिकाउनु पर्ने दिन आयो कि आएन? हामी गतिलो रहेछौँ भने हाम्रो छोराले हामीलाई पढाउँथ्यो र आज। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनसम्म हामीले भोट हालेर पठाएको मान्छे नेता बन्न लायक थिएन। न उसँग नियत थियो, न उसँग नीति बनाउने दूरदर्शी तपाईँको छ नि भिजन थियो। नीति पनि बनाउन नसक्ने, नियत पनि राम्रो नभएको, नीति र नियत यो दुईटा कुराले मात्रै नेतालाई तपाईँको छ नि हामी जसरी दुईटा खुट्टामा उभिन सक्छौँ, हुन त एउटै मात्रै खुट्टाले पनि उभिन सक्छौँ, तर कतिन्जेल भन्ने कुरा समस्या होला होइन। हामी जसरी उभिनलाई दुईटा खुट्टा हामीलाई चाहिन्छ कि चाहिँदैन?
त्यसरी नै एउटा नेता उभिनका लागि उसँग नियत राम्रो हुनुपर्छ, त्यस पछाडि नीति राम्रो हुनुपर्छ। नियतमै खोट छ। के भनेर चुनाव लड्छ भन्दाखेरि 1 करोड खर्च गर्छु, मासु भात पुरा बाँड्छु, बियर खुवाएर मताउँछु, सबै रक्सी खुवाएर मताउँछु, अलिअलि यसो होस आएको मान्छे मातेर लट्ठ भएर मलाई भोट हालिहाल्छ, अनि 1 करोड खर्च गरिसकेपछि म 10 करोड कमाउँछु भनेर पालिकातिरदेखि लिएर हरेक ठाउँबाट मान्छे त्यसरी उम्मेदवार दिइरहेको हुन्छ। हुन्छ कि हुँदैन? नियतमै पैसा कमाउने भन्ने छ, भ्रष्टाचार गर्ने भन्ने छ। अनि त्यस्तो मान्छेलाई हामीले चाहिँ नेता चुनेर हुन्छ? त्यस।